10 दिन अस्पताल बस्दा प्रधानमन्त्री ओलीको उपचार खर्च २,५४,६८८ रुपैयाँ उठेको अस्पतालले जनाएको छ। प्रधानमन्त्रीलाई 10 दिन आइसियुमा राखेर आइसियुबाटै डिस्चार्ज गरिएको हो। Manmohan cardiothoracic vascular and transplant सेन्टरमा आइसियु बेडको एक दिनको शुल्क 1250 रुपैयाँ छ। उपचारमा संलग्न चिकित्सकहरूले अपरेसनको बाहिरी घाउ निको भएको र भित्री घाउ निको हुन केही समय लाग्ने भन्दै धेरै हिँडडुल नगर्न सुझाव दिएका छन्।
पुरै हिँडडुल गर्नलाई अब अलि दिन लाग्छ होला, त्यसपछि चाहिँ पूर्ण रूपमै सन्चै हुनुहुन्छ। अब अहिले अलिअलि काम त कुरा गर्ने, मिटिङहरू त गर्न सक्नुहुन्छ, तर फिजिकल्ली कम्प्लिटली फिट हुन अर्को एक हप्ता 10 दिन लाग्छ कि।
यसबीचमा प्रधानमन्त्री ओलीको स्वास्थ्यबारे जनमानसमा नकारात्मक सन्देश प्रवाह गर्ने प्रयास भएको भन्दै उहाँले आइसियुबाटै आफ्नो स्वास्थ्यमा उल्लेख्य सुधार भएको सन्देश दिनुभएको थियो।
मेरो स्वास्थ्य राम्ररी अगाडि बढिराखेको छ, सुधार भइराखेको छ र एउटा मेजर अपरेसनपछि अब तपाईँहरू देखिरहनु भएको छ अहिले पनि कि मेजर अपरेसनपछि पनि म उठेर फेरि बोल्न सक्ने, साथीहरूसँग कुरा गर्न सक्ने अवस्थामा छु र समाचारहरू हेर्न सक्ने अवस्थामा छु।
12 वर्ष अघि मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री ओलीले पछिल्लो समय नियमित डायलिसिस गराउँदै आउनुभएको छ। एपेन्डिसाइटिसको अपरेसनपछि आइसियुमा उपचाररत रहँदाको 10 दिनको बीचमा पनि प्रधानमन्त्री ओलीको दैनिक जसो डायलिसिस गराइएको अस्पतालले जनाएको छ। प्रत्यारोपित मृगौलाले काम गर्न छोडेपछि नियमित डायलिसिस गर्नु परेको हो। केही महिनाको आरामपछि मृगौला प्रत्यारोपण गरिने चिकित्सकले बताएका छन्।